हो। Good morning, happy nice day. आजको हाम्रो प्लान सिस्नु मकैको ढेँडो खाने प्लान छ। आज एकजना बहिनी, मेरो बहिनीलाई एकदम सिस्नु र मकैको ढेँडोसँग मेरो हातबाट खाने एकदम इच्छा छ अरे। आजको प्लान भनेको मेरो उहाँहरूलाई ढेँडो पकाएर दिने हो। ल, तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। गर्नै पर्छ भन्ने पनि छैन, तर पनि सबैजनाले अब कहिले कहिले बोल्दै जाँदा गुरुङको छोरी हो, शुद्ध नेपाली भाषा बोल्न आउँदैन, त भनिहाल्छ होला, कहिले के भन्छ होला, त्यसको लागि नराम्रो नसोचिदिनु होला। अब कसैले कुनै ल, आज चाहिँ सिस्नु यस्तो राम्रो भएको छ पलाएर है, सिस्नु टिपेर आजको यस्तो रे। अर्को सिस्नुले झन् चाहिँ पोल्दैन, यसले पोल्न चाहिँ। अनि यो सिस्नु खाने बानी भएपछि चाहिँ अर्को सिस्नु त्यति खानु मनै लाग्दैन। यताको अलिक कलिलो रहेछ। यो सिस्नु चाहिँ हेल्थको लागि एकदम राम्रो हुन्छ साथी हो। सुगरको बिरामी, खाना नरुच्ने, अनि के भन्छ, सर्दी गर्मी पनि मिलाउँछ ल। ल, सिस्नु टिपेर ल्याइसक्यो मैले, अब पकाउँछु होइन। पानी बसाल्ने, पानीमा के पनि नराख्ने, थोरै पिठो राख्ने, अनि पानी उम्लिएपछि सिस्नु राख्ने, सिस्नुमा नुन मात्रै राख्ने, मसला के पनि नराख्ने के। ल, केरा पनि मजाले पाकेछन्। यो चाहिँ मेरो ससुराबाले रोपेको केरा हो। यो चाहिँ एकदम अर्ग्यानिक, केही औषधि सौषधि केही राखेको छैन यो केरामा है। मजाले पाकेछ। अब यो केरा खाने को को छ त खोइ, कोही छैन। सासू अमेरिका, सब फ्यामिली विदेश। अब यो को को खाने भनेपछि छोरा, म, एउटा बुढी आमा हुनुहुन्छ बिरामी हल्का, यसो कहिलेकाहीँ खानेकुराहरू लगिदिन्छु म, उहाँ आमालाई लगिदिनु पर्यो। अनि भान्जा, म, बहिनी मिलेर खानु पर्ला। केरा काटिसक्यो मैले, भाग पनि एक केस भान्जालाई लगिदियो, अब एक केस त्यो बिरामी आमालाई लगिदिन्छु। बहिनी गरेर बाँडेर खाने हो। हेर्नु साथी हो, खानेकुरा हो, खाएपछि आच्छी भएर जाने हो। त्यसैले बाँडेर खायो भने आफूलाई पनि सन्तुष्टि हुन्छ, खानेले पनि खुसी भएर खानुहुन्छ। त्यही भएर कुनै चिज छ भने आफू मात्रै कुहाएर नराख्नुहोस्, सबैलाई बाँडेर खाने बानी गर्नुहोस् ल। केही छैन, बाँडेर खायो भने यति यति खाए पनि आनन्द हुन्छ कि आफैलाई नै। यस्तो दामी केरा छ, के गर्नु र। मेरो सासूले कस्तो मजाले खानुहुन्थ्यो, के गर्नु, धेरै मिस गरेको छ। अब आउनुहुन्छ चाँडै, त्यसपछि सासूको भाग चाहिँ बोटमै छ। घरको काम यस्तो छ साथी हो, एक दिन बिदा हुनुपर्छ। गलेँचा धुने, घर सरसफाइ। ओहो, ढेँडो खाने टोली आयो।
के बोकेर आएको त?
आलु।
म यो केरा दिएर आउँछु ल आमालाई। ल म साथी हो। कस्तो राम्रो एमसेल कलरको पनि रहेछ त यहाँ फुल त। दाल पाकी क्या हो दि? भान्जी बिचरा। जाउलो बासा क्या हो?
जाउलो खाने आमा पकाउनु।
आमालाई? आमा
ज्वरो आएको आमालाई।
ज्वरो कति रहेछ? धेरै आयो क्या हो ज्वरो हो आमा?
101 थियो हिजो।
सिटामोल खानिदिनु भएन?
हिजो खाँदै आज फेरि खाँदै छैन।
खानिदिनु न छ भने खानिदिइहाल्नु ज्वरो। आमा मैले तपाईँले के ल्याइदिएको छ हेर्नु है। ए बस्न सक्नुहुन्न आमा? बस्न सक्नुहुन्न हो दि?
समातिनुपर्छ।
ए केरा ल्याइदिएको छु नि मैले हजुरले, केरा बारीको केरा हो, एकदम मिठो छ। मेरो ससुराले रोपेको नि त पहिला होइन आमा? खानु त एउटा औषधि के पनि हालेको छैन। आमाले छोडेर खान सक्छ हो दि?
अब म आफै छोडाइदिन्छु।
म अस्ति पनि आएको थियो नि त, हस्पिटल जानुभएको रहेछ।
त्यो खुट्टा के अरे अब।
मिठो छ है आमा केरा, बिस्तारै खानु।
तपाईँ पनि खाने हो ढेँडो?
हँ आमा ढेँडो खाने हो र? हँ?
यति ल्याइदिनु।
ए सिस्नु बनाएको छ कि? सिस्नो खानु, सिस्नुसँग खानुहुन्छ मकैको ढेँडो?
त्यो ज्वरो बिस हुन्छ नि त।
ल। अँ जाउलो बेलुका खाउँला नि त है। फेरि यो सिस्नु गर्मी नै हुँदैन कि, त्यो अर्को सिस्नु जस्तो होइन नि त, भात पनि रुच्छ। ल म ल्याइदिन्छु अहिले एकछिनमा ल।
जेठाजु आउनुहुन्न?
हँ?
जेठाजु।
जेठाजु म बोलाइदिन्छु जेठाजुलाई एकचोटि फुक्नलाई।
मरेर बाँच्नु छुट्याइदिँदै।
ल ल त्यस्तो टेन्सन लिनु हुँदैन नि त। खानु खानु केरा खानु त। म अहिले जान्छु, अहिले ढेँडो र सिस्नो ल्याइदिन्छु थोरै है। के पनि नखाइकन बस्नु ल।
यो थाल लैजानु।
ए थाल यहीँ छ है साँच्चै, अस्ति ल्याएको बिर्सिरह म त।
थालको पोल्को यहीँ।
म त थोरै भात खाएको यार, छोराले खान नसकेको। माइली केरा खाऊ माइली केरा, यो सानो हो कि अर्को मिउरी बाँकी मन्द भयो। केरा खाऊ कस्तो मिठो छ। बुढी माउ पनि खाने रे। तर उ चाहिँ नि चुङै थोबा अर्को ढलियाउँछ नि चु अनि थोबो पासी हुँदा मियामी म। माइलीले पनि देऊ त, मिठो छ। खाऊ माइली खाऊ। आज माइली खायो। आज हाम्रो एकदम छिमेकी माइली बहिनी मकैको ढेँडो र सिस्नो खाने रे, त्यो आमा पनि खाने रे। थोरै लगिदिनु पर्यो ओढालेर। अलि पिठो पुग्दैन जस्तो छ माइली, तिमी गएर थोरै पिठो पिसेर ल्याऊ। हामी चाहिँ यहाँ गनेचो भिजाइराख्छु। छु अहिले धुने होइन, बेलुका मै धुन्छु गनेचो चाहिँ। फेरि आधी छौ यार तिनी चु ड्रेस खेमा चाहिँ ल।
खान्छु है म।
ए चु आमालाई, बुढी आमालाई छुट्टै घिउ राखेर मैले सिस्नु र ढेँडो रेडी बनाइसक्यो साथी हो। अब लगेर दिन्छु म, धर्म आउँछ बिचरा। सबैको आमा भनेको आमा हो, जसको भए पनि। म ढेँडो पुऱ्याएर आउँछु है गाइस। ढेँडो उम्लिन्छ कि हेर, पोख्ने पो हो कि केले छोक्नु पर्ने, ठिकै छ। गुड, यसरी खानुपर्छ कि मिठो भएको छ आमा। ल मम भन त, आमा भन त, आमा भन न। तातो होला, तातो तातै। अचार ल्याइदिनु पर्ने रहेछ तपाईँलाई। खानु त तातो तातै त्यहाँ मोलेर। अलिक कम खान्छ क्या हाम्रो
सिनो लाग्दैन कि जति हाले पनि।
होइन, तर पनि कम खान्छ क्या दि, म चाहिँ सबैले कम खाने भएर।
ल मम भन न। हो बिस्तारै खानुहोस् त, हेरेको हेर्न हेर्ने आमा भन। हो ल मिठो छ आमा भन त, मिठो छ भन न। कति पनि राखेन नुन, मैले त चाखेन कि हाम्रो चाहिँ कम खान्छ कि नुन।
ठिक।
ए खानु खानु आमा, नुन लागेको छ आमा?
ला।
लागेछ? ल ल ल ल खानुपर्छ टन्न। आमा भरे जेठाजु बोलाइदिन्छु ल मेरो है फुक्नलाई है। अरू रोग त केही छैन हो आमाको, यो भएर होला। सानो मन गर्नु हुँदैन, खुसी भएर खानुपर्छ। खानु खानु, म अहिले एकछिनमा आउँछु है, तपाईँ खानु ल। अरू के खानु मन लागेको छ तपाईँलाई? छैन? मनमा हुन्छ नि यस्तो खानु पाए हुन्थ्यो त्यस्तो केही? अङ्गुर खानु मन लाग्छ? ल भोलि ल्याइदिन्छु ल। म आज अफिस गइनँ भने चाहिँ कसरी ल्याउनु, भोलि अफिस गयो भने चाहिँ अङ्गुर ल्याइदिन्छु ल। ल यस्तो आमाहरूलाई धर्म गर्नुपर्छ, खानु मन लागेको दिनुपर्छ होइन आमा? हामी पनि यस्तै बुढी हुन्छ भोलि पर्सि। ल कसैलाई सहयोग गर्नु छ भने यो आमालाई यसो सहयोग गर्नु। मेरो भिडियो को कोले हेर्नु भएको छ, धर्मै आउँछ बिचरा आमालाई है आमा। अलिक गिलो गिलो गर है, माइलीले आइहाल्छ त मलाई के टेन्सन हो। गुड। यो ल आज हाम्रो माइली बहिनीले ढेँडो, मकैको ढेँडो बब्बाल बढालेको छ। सिस्नो रेडी भइसक्यो। यसमा खाइ नै खाउँ खाउँ जस्तो भएको छ।
पुग्छ होला है, गिलो गिलो गरेर।
पुग्छ पुग्छ, अँ त्यो गिलो।
ग्यास मरेछ नि त।
खुसी भयो। अङ्गुर खानु मन लाग्यो रे, भोलि ल्याइदिनु पर्ला अङ्गुर थोरै। बिचरा धर्मै आउँछ बुढी मान्छेलाई। भोलि पर्सि हामी पनि त्यस्तै हुने हो कि कसले देखेछ र होइन।
साह्रो भयो क्या।
हेर्नु साथी हो, गर्मी छ, यसरी पानी बनाएर खानुहोस् ल। पानी चाहिँ एकदम खानुहोस् है गाइज। ल यी सिस्नो मकैको ढेँडो रेडी भइसक्यो। ल गाइज है, ढेँडो खानालाई रेडी हो। यता डाइनिङ टेबलमा बसेर खाने कि यता यतै खाने? ल माइली आज कसरी खान्छ म हेर्छु है माइलीले ढेँडो। खाऊ है टोली, ढेँडो खाऊ। मेरो ज्वाइँ साहबको फोन आयो। ल ल ढेँडो देखाइदियो ज्वाइँ साहबलाई।
त्यसले फोन हालेको।
ल माइली ढेँडो खाऊ त, मिठो छ मिठो।
मिठो छ।
खान सक्छ?
ए त्यो त बढी हुन्छ होला।
हुँदैन त्यति पनि कहाँ धेरै हुन्छ भनेको। मिठो छ माइली?
मिठो छ।
ल उहाँ चाहिँ मेरो बहिनी, उहाँ मेरो माइली बहिनी। मेरो बहिनीभन्दा धेरै माया गर्छ मलाई माइलीले। बहिनी ज्वाइँसँग कुरा गर्दैछ, मेरो बुढोले उताबाट हेर्दैछ, के गर्नु।
सिस्नो।
ल माइली मिठो छ मक्की?
मिठो छ।
हामी चाहिँ मक्की भन्छ होइन, खसकुराबाट मकैको ढेँडो सिस्नु। यो मेरो छिमेकी माइली बहिनी हो, एकदम मिल्ने हाम्रो चाहिँ एकदम बेस्ट साथी हो। उहाँलाई चाहिँ एकदम मेरो हातको चाहिँ होइन मकैको ढेँडो र सिस्नु खाने इच्छा थियो अरे, आज पुरा भयो यो पनि। बुढी आमालाई पनि दिएर आयो होइन, ठिक छ। कोही खुसी हुँदा मलाई नै आनन्द खुसी लाग्छ होइन। मिठो छ माइली?
मिठो छ।
पिरो चाहिँ धेरै नखाउ ल। नुन ठिक भयो कि भएन? म चाहिँ अलिक कम गर्छु क्या नुन।
ठिक्क भएको छ, ठिक्क भएको छ नुनहरू।
ढेँडो खाने हो कि निल्ने हो?
तर
खै देखाउ त कसरी खान्छ तिमीले चाहिँ।
ढिँडो यसरी है, यसरी
कसरी खाने हो? नचपाइकन निल्ने हो?
यसरी खान्छु।
कसरी देखाइदेऊ त एकचोटि साथीहरूलाई।
धेरै
ल मिठो भएको छ होइन त?
मिठो छ।
ल अनि यता मेरो बहिनीलाई नि सोध्नु पर्यो नि त, मिठो छ बहिनी?
मिठो छ।
ल मिठो नभए नि मिठो मानेर खाऊ है, केही छैन लाइफमा।
ल बहिनी सिस्नु त्यति नखाने रे आज, उसलाई अन्डा कडी र मकैको ढेँडो खानु मन लाग्यो रे, त्यही भएर एक्सचेन्ज गऱ्यौँ हामीले चाहिँ। माइली मिठो छ सिस्नु धेरै खाऊ है।
मिठो छ, मिठो छ मिठो छ। मजा आउँछ र भनेर मैले लास्टमा भएपछि त्यो एउटा गर्मीहरू खान नसक्ने।
सबभन्दा फर्स्टमा खाने माइली अनि सबभन्दा लास्टमा उठ्ने पनि माइली।
हावा छ, हावा।
सक्यो त्यत्रो ढेँडो सबै, मिठो भएछ।
सक्ने ला।
अब यो केरा खाऊ एउटा, पच्छ क्या भात खाएर केरा खायो भने। केरा खाली पेटमा खानुहुन्न नि त, तर भातले पनि लाग्दो रहेछ नि रक्सी लागेको चाहिँ होइन। लागेछ कि छैन? मलाई चाहिँ लाग्यो है।
लगेछ।
मेरो बहिनी त बसिसक्यो आनन्द खाएर होइन। मैले नि खाइसकेँ, यिनीहरूभन्दा पछि खाएको साथी हो मैले।
सबै खाइदियो।
त्यो अचार सबै खाइदियो, टिमुरको छोप केही छैन।
खाइदिन्छ।
ल साथी हो, केही छैन मरिलानु जिन्दगी।
ए
मेरो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
त्यो दुईजनामा पसिना हुँदैन रहेछ बाप पायो।
पसिना किन नआउने, नाकको टुप्पोमा आएको मेरो बल्ल। त्यति खाएर यो केरा खाइदेऊ। भात हाल्ने, भात हालिदिउँ थोरै माइली, भात हालिदिउँ। बिचरा कान अलि सुन्दैन कि मेरो बहिनीले, अलिक ठुलो यो कान नसुन्ने मान्छेले फेरि नराम्रो कुरा चाहिँ चाँडै सुन्ने रहेछ होइन।
पुग्यो।
माइली भन्यो भने सुन्दैन, ए माइली मरिजाऊ भन्यो भने चाहिँ हँ भन्छ है फेरि। अरे बिचरा फेरि।
ओ
अहिले केरा खान ऊ एउटा
फेरि केरा मोबाइलमा खिचेपछि
सिस्नो हालिदिउँ थोरै,
थोरै दिउँ त।
चोमिदेऊ ल्याएर हालिदियो त सिस्नो, त्यत्तिकै खाऊ प्लुतुतुरी। यो चाहिँ गर्मी हुने सिस्नो होइन क्या, त्यो अर्को पोल्ने सिस्नोले चाहिँ गर्मी हुन्छ। अब यो सिस्नोले त कस्तो हुन्छ भनेपछि भात पनि रुच्छ, सुगरको बिरामीलाई नि राम्रो गर्छ के।
भयो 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 भन्दैछु, हल्लाको हल्लैछ।
खाऊ खाऊ प्लुत प्लुतरी खाऊ। मेरो सासू भएको भए कति मिठोरी खान्थ्यो है। अब सासू छैन, अब बिचरा अमेरिकामा पाए कि पाएन यस्तो सिस्नो। गुड हो, चपाउनु नि नपर्ने, प्लुत प्लुत जान्छ होइन।
बानी त नखाने सिस्नु।
उसले खाइसक्यो, सरी धेरै
मजाले खाने क्या अघि पेट ठुलो भयो अरे, केरा नखाने भने फेरि केरा झिकेर खाइरहेछ।
ऊ केरा खाने रे हो। खाऊ खाऊ, केही छैन।
खानु खानु, पेट टन्न भरेर खाने, मोटाउने टङ्ग्र्याङ्ग, अनि भोलि पर्सि मरेर जाने बेलामा बिस्तारै कालाएर लान्छ कहाँ मान्छेले।
बिहान त हुन्छ कि बेलुका
बोक्नेले पनि ओहो कति गह्रौँ रहेछ भन्ने होस् न होइन। के त्यो मलामीले नि।
आयो।
ओहो सिस्नो मात्रै मिठो भएको छ माइली।
मिठो छ भन्नु।
मिठो।
ल साथी हो, यसरी सिस्नो मात्रै पनि एकदम राम्रो हुन्छ हेल्थको लागि। एकदम अर्ग्यानिक तरकारी हो यो, केही हाले छैन। कहिले कहिले तपाईँहरू पनि यसरी बनाएर खाने गर्नुहोस् ल।
पिरो भएर आसिना झर्न लागिसक्यो या।
असिना झर्न लगाएर पिरो भएर पसिना भन न।
ए
ल खाऊ खाऊ, केही छैन जिन्दगीमा।
उता पनि रहेछ। केरा गुलियो भएपछि खानुपर्छ।
केरा गुलियो भयो अरे। अनि केरा गुलियो नभए तितो हुन्छ त?
सामान
ए पसलको भन्दा चाहिँ यो त अर्ग्यानिक हो नि त।
केरा पनि तितो हुँदैन।
यो बारीको केरा हो, केही हालेको छैन, काटेर राखेको, आफै पाकेको।
चच्चा मात्रै चोय पाएको
नुन मात्रै हल्का मलेको, केही हालेको छैन।
छोरी थोपा खाने छोरा
होइन होइन, यो अर्कै हो कि त्यो ढलेको कि अस्ति त्यो हुरी बतास आएको थियो नि।
हिजो थियो भन।
पाक्दो रहेछ कि छिपेपछि त। अब दिदीको भाग छ एउटा,
भाइ पिन त
भान्जालाई दिइसक्यो, भान्जालाई पुग्यो। ल यस्तो मिठोरी खानुहुन्छ बिचरा मेरो बहिनीले। ल हो, ल टन्न भयो।
भयो।
ल
उसले दिएछ त हेर्दैन।
अब धित मर्यो दिदीको हातको सिस्नु र ढेँडो खाने धित मर्यो।
अस्तिदेखि भनेको सिस्नो ढिँडो खान जानुपर्छ दिदी घरमा भनेको।
फेरि एकचोटि खाने।
ल अब कति खाने कति खाने नि, खाम्ला नि अर्कोचोटि पनि।
अनि बानीले म भन्छु दिदीलाई भनेर आएको, आज सिस्नु त धेरै खाने जाने हिँड्नु भने आइहाल्यो।
यति खाने।
आज तिम्रै लागि बनाएको हो क्या मैले विशेष सिस्नु र ढेँडो। धित मर्यो। अब यो केरा खाऊ एउटा, कत्रो छ केरा पनि फेरि।
केरा एउटा खाइदिनु पर्यो, अनि यसो हात धुनु जानु पर्यो, थाल मार्नु।
अनि टन्न खाऊ ल। केरा कसरी खान्छ अरे, अनि त्यसरी ग्वाममा सकि नसकी मुखमा हाल्छ अरे के केरा। केरा भन्नु नि भन्दाखेरि होइन, के के याद आउँछ, के के याद आउँछ, कुन केराको याद आउँछ, कुन केरा,
केरा गुलो छ टिट्टुमा।
कुन चाहिँ केरा हुन्छ?
मिठो छ नि केरा खाएको पनि डह्रो छ।
केरा गुलियो नभए के गुलियो हुन्छ त भने?
गुलो।
त्यो अर्को खालको गोलो गोलो खालको त्यो मालभोगको केरा के के भन्छ अरे त्यसलाई, यत्रो यत्रो हुन्छ नि सानो सानो क्या, त्यो औषधि हुन्छ भन्छ नि। तपाईँहरूले यो के भनेको भनेपछि यो केरा गुलियो छ गुलियो छ भनेपछि यो चाहिँ बजारमा किनेको केरा र यो केराको टेस्ट चाहिँ बेग्लै भन्न खोजे होला होइन। बजारमा किनेको छुट्टै गुलियो छ, यो चाहिँ घरकै केरा भएर छुट्टै छ नि त गुलियो टेस्ट। त्यही भनेको साथी हो, त्यस्तो नराम्रो चाहिँ भन्न खोजेको होइन। ल आज यो माइली बहिनीको नि धित पुरा भयो अरे, मेरो हातको ढेँडो र सिस्नु खाने पुगेन छ अझै सिस्नु। सड्केर यार चाटा टिमुरको छोप कस्तो मिठो भयो।
अचार।
ल यसरी खानुपर्छ साथी हो। ल आजको हाम्रो दिन यसरी नै गइरहेछ। ल मेरो भिडियो मन पर्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो बहिनी चाहिँ पुग्यो सलाद नखाने।
पुग्यो। अब त
यो सेलरोटी पनि हेर्न कति एक हप्ता भयो यो भरे, एक हप्ता भयो क्या यो सेलरोटी उता आमाले पठाउनु भयो नि त गाउँबाट। अब एक दिन ग्यासमा पोलेर खाने भरे मिठो हुन्छ बासी। 2 हप्ता हुन लाग्यो कि होइन? भाँडो राख म धुन्छु अहिले, माइली भाँडो राख म धुन्छु अहिले।
सेल। पानी खाए, केरा खायो।
ए सिस्नु र मकैको ढेँडो खाएर साई माइली ढल्यो अरे, रक्सी ला जस्तो भएर होइन माइली। ल साथी हो, हाम्रो दिनचर्या यसरी गइरहेको छ। तपाईँहरू पनि यसरी खुसी भएर लाइफ बिताउने कोसिस गर्नु। अब जिन्दगीमा सधैँ भने जस्तो सोचे जस्तो कसैको नि हुँदैन होइन माइली? हामीले नै खुसी हुने होइन त। ल हाम्रो भिडियो मन पर्यो भने प्लिज हेरिदिनुहोस् होला मनबाट, मन नपरे पनि केही छैन, हेर्नै पर्छ भन्ने पनि छैन होइन।
छैन।
तिमीलाई सबैले मन पराउँछ भन्ने छैन, मलाई सबैले मन पराउँछ भन्ने छैन होइन। जो जसले मन पराउँछ ओके, जो जसले मन पराउँदैन it's okay, केही छैन। Happy enjoy life.
अब भइहाल्यो।